के गर्छौँ, जति सक्दो छिटो हामीले चाहिँ के गर्न सक्छौँ, खोज्छौँ, प्रेसर दिएर हुन्छ कि, उसलाई गाली दिएर हुन्छ कि, उसलाई चाहिँ विभिन्न ऊ भनेर हुन्छ कि, ग्रुपलाई चाहिँ हामीले चाहिँ आफ्नो टिमलाई चाहिँ उ गराउन लाग्छौँ, के अरे चाहिँ फोर्स गर्छौँ। त्यो टिमलाई चलाउनको लागि सबभन्दा पहिला तपाईँ एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो त्यो तपाईँले बुझ्नु पर्यो, त्यो तपाईँले क्वेसन गर्नु पर्यो। तपाईँको लागि तपाईँ कति एक्टिभ हुनुहुन्छ त्यो कुरालाई बुझ्नुहोस्।
भइरहेछ।
Don't go too fast, धेरै छिटो जानु चाहिँ हुँदैन। मैले अघि भने जब छिटो हामी जान्छौँ नि त्यो भएको ग्रुपलाई, किनभने हामी त्यो जहिले पनि ग्रुपलाई चेन्ज गर्ने, अर्को ग्रुप पायो हुन्थ्यो, यस्तो ग्रुप पायो हुन्थ्यो, उस्तो ग्रुप पायो हुन्थ्यो, हेर्नुहोस् है
म छोटो छोटो गरेर काटिदिन्छु त्यही भएर।
राम्रो पाइदियो हुन्थ्यो। यति छिटो हामी त्यो डायमन्डको टार्गेट गर्छौँ, यति छिटो हामी के अरे इएसडीको टार्गेट गर्छौँ, यति छिटो हामी चाहिँ एसएसडीको टार्गेट गर्छौँ, यति छिटो हामी चाहिँ डबल डायमन्डको टार्गेट गर्छौँ, क्राउनको टार्गेट गर्छौँ, एम्बासेडरको टार्गेट गर्छौँ।
2 मिनटमा गर्नु, त्यहाँबाट म गर्छु त्यहाँबाट तपाईँले परस्पर गर्नु।
हो, जाने त त्यही हो। तर त्यो ग्रुप तपाईँसँग जुन ग्रुप छ नि, जति पनि टिम छ, त्यो टिमलाई एक्टिभ बनाउनेतिर चाहिँ हामी लाग्दैनौँ। त्यो टिमलाई भएको जति पनि ग्रुप छ त्यो ग्रुपलाई एक्टिभ बनाउन चाहिँ हामी लाग्दैनौँ। यति छिटो हामी काम गर्न खोज्छौँ, यति हतारिएर काम गर्न खोज्छौँ। अहिले तपाईँ जो जो तपाईँको टिममा 100जना साथीहरू, 100जना मेम्बर भएका साथीहरू हुनुहुन्छ भने अब भन्नुहोस् तपाईँले 100जनामा 50जनालाई एक्टिभ बनाउन सक्नु भएको छ? 50जना एक्टिभ तपाईँको टिममा एक्टिभ भएका छन्, 100जना हुने साथीहरू। यदि 100जनामा 50जनालाई पनि तपाईँले एक्टिभ बनाउन लाग्नुभयो भने त्यो 100जनाले एक महिनामा 50जनाले एक 50जनाले 50जना मध्ये एकजनाले 100 पिपी गर्दा पनि 5000 पिपी सेल हुन्छ। तर प्रत्येकले 50 पिपी गर्यो भने 2500 पिपी सेल हुन्छ। तर मिनिमम 50जना, 100जना भयो भने पनि 50जनालाई एक्टिभ बनाउन सक्नुभयो भने एउटा मान्छेले मन्थली पिपी 100 पिपी गर्छ भने त 5000 पिपी त सेल हुँदो रहेछ नि त। मलाई म्यासेज गर्नुहोस् यो च्याट बक्समा, 100जना हुने साथीहरूले 50जनालाई एक्टिभ बनाउनु भएको छ भने त्यो धेरै राम्रो। तर 100जनामा 50जनालाई पनि एक्टिभ बनाउन सक्नु भएको छैन भने त्यो बिजनेस चाहिँ तपाईँले सोचे जस्तो बिजनेस चाहिँ अगाडि जाँदैन। तपाईँ नयाँ मेम्बर बनाउँदै हुनुहुन्छ, नयाँ मेम्बरको मात्रै खोजी खोजी गर्दै हुनुहुन्छ, यसले गरेन अर्को खोज्नु पर्यो, यसले गरेन अर्को खोज्नु पर्यो, त्यसलाई एक्टिभ बनाउनेतिर लानुहोस्। त्यही टिमलाई, भएको टिमलाई एक्टिभ बनाउनलाई चाहिँ तपाईँले कुन खालको भूमिका खेल्नु भएको छ त्यो पहिला सोच्नुहोस्। त्यही भएको टिमलाई तपाईँले कुन आइडिया दिनुभएको छ, कुन तरिका लगाउनु भएको छ उनीहरूलाई बिजनेस गर्नको निमित्त,
मेरोमा जति भयो नि फेरि हाल्न मिल्छ नि त।
त्यो तपाईँले बुझ्नुहोस्। हामी भएकै टिमलाई चाहिँ छोडेर, भएकै टिमलाई बचाउनु छोडेर, भएकै टिमलाई चाहिँ ट्रेनिङ दिन छोडेर, भएकै टिमलाई चाहिँ आइडियाजहरू दिन छोडेर हामी नयाँ मान्छे खोज्छौँ, नयाँ मान्छे खोज्छौँ, नयाँ मान्छे खोज्छौँ, नयाँ मान्छे खोज्छौँ। कहिलेसम्म खोज्नुहुन्छ तपाईँ? त्यो 100जना साथीहरूलाई 50जना साथीहरूलाई एक्टिभ बनाउनुहोस् त। 100जना मेम्बर छन् भने 500जना छ भने 250जनालाई एक्टिभ बनाउनुहोस्, 1000जना छ भने 500जनालाई एक्टिभ बनाउने कोसिस गर्नुहोस् त। त्यो खालको ट्रेनिङ दिनुहोस् त, त्यो खालको टुल्सहरू दिनुहोस् त, तपाईँको बिजनेस अटोमेटिकली बढ्छ। तर हामी यति आत्तिन्छौँ, यति आत्तिन्छौँ, यति फास्ट जान खोज्छौँ कि यस्तो चाहिँ हाम्रो स्पिड छ नि, त्यो स्पिडले डिएक्सन बिजनेस कहिले पनि माथि जाँदैन। भएको टिमलाई बचाउनुहोस्, भएको टिमलाई एक्टिभ राख्नुहोस्, भएको टिमलाई आइडियाहरू दिनुहोस्। त्यो गर्न जान्नुभयो भने बिजनेस बिस्तारै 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 पिकअप लिन्छ। अधिकांश साथीहरूको मलाई जहिले पनि मलाई म्यासेज आउँछ, सर मेरो बिजनेस राम्रो भएन, चाहिँ 100जना मान्छे छ, राम्रोसँग मान्छे नै रन भएन। हो, म त्यही सोध्छु जहिले पनि, तपाईँ त्यो 100जनाको लागि तपाईँले के भूमिका खेल्नु भएको छ, त्यो 100जनाको लागि तपाईँले के प्लान बनाउनु भएको छ, त्यो 100जनाको लागि तपाईँले के आइडिया दिनुभएको छ एक्टिभ रहनको लागि? सर त्यस्तो प्लान त केही पनि छैन। अनि त्यो प्लानै नभएपछि त्यो ग्रुपको लागि कुनै तपाईँले एउटा चाहिँ प्लानै बनाउनु भएको छैन, ग्रुपको लागि कुनै ट्रेनिङ नै दिनु भएको छैन, त्यो ग्रुप कसरी रन हुन्छ? कहिले पनि रन हुँदैन। त्यही भएर ग्रुपलाई एक्टिभ बनाउनको लागि तपाईँले भएकै ग्रुपलाई चाहिँ ट्रेनिङ दिनुहोस्, भएकै ग्रुपलाई तपाईँले राम्रो टुल्सहरू दिनुहोस्, राम्रो चाहिँ के अरे मेसेजहरू दिनुहोस्, त्यो खालको प्लानहरू बनाउनुहोस्। यदि तपाईँ त्यो बारेमा तपाईँ सक्षम हुनुहुन्न भने तपाईँले एउटा त्यो खालको सुपर अपलाइन खोज्नुहोस्।
तपाईँभन्दा माथिको अपलाइनलाई खोज्नुहोस्, तपाईँभन्दा माथिको अपलाइनलाई खोज्नुहोस्। ती उहाँहरूको तपाईँले एउटा साथ र सपोर्ट लिन सक्नुहुन्छ त्यो तपाईँको ग्रुपलाई एक्टिभ बनाउनुको निमित्त। यदि तपाईँसँग त्यो पहुँच, त्यो नलेज, त्यो खालको आइडिया छैन भने तपाईँले अपलाइनको सहारा लिन सक्नुहुन्छ। यो बिजनेस भनेको त्यो हो। तपाईँले सक्नु भएन भने पनि तपाईँको अपलाइनले तपाईँलाई गाइड गरिरहेको हुन्छ, तपाईँको अपलाइनले तपाईँको बिजनेसको लागि उसले सहयोग गरिरहेको हुन्छ। कुन व्यवसायमा छ ल भन्नुहोस् त, तपाईँको अपलाइन, तपाईँले एउटा विस्तार गरेको बिजनेसलाई अरू तपाईँको मान्छेले आएर सहयोग गर्ने। एउटा ट्रेडिसनल व्यापार गर्नुहोस्, तपाईँ आलु प्याज बेच्नेको व्यापार गर्नुहोस् त, तपाईँलाई त्यसको आइडिया कसैले दिन्छ, कसैले दिँदैन। तर इन्डिएक्सनमा तपाईँले त्यो खालको चाहिँ एउटा चाहिँ काम गर्न सक्नु भएन भने तपाईँको ग्रुपसँग, तपाईँको अपलाइनसँग तपाईँले सहयोग माग्नुहुन्छ भने अपलाइनले तपाईँलाई सहयोग गरेको हुन्छ। त्यो भएको ग्रुपलाई त्यही भएको जतिजना छ त्यसलाई एक्टिभ बनाउनेतिर लाग्नुहोस्। इभन तपाईँले महिनामा एकजना स्पोन्सर गर्नुहोस्, तर त्यसलाई एक्टिभ बनाउनेतिर लाग्नुहोस्, त्यसलाई सिकाउनुहोस् राम्रोसँग, उसलाई राम्रोसँग स्कुलिङ गर्नुहोस्, राम्रोसँग क्लास दिनुहोस्, राम्रोसँग उसलाई गाइड गर्नुहोस्, उसलाई हेल्प गर्नुहोस् त त्यो मान्छे स्ट्रङ हुन्छ। हामी उसलाई ट्रेनिङ दिन लाग्दैनौँ, हामीले खालि मेम्बर बनाउनेतिर मात्रै लाग्छ। मेम्बर बनाउँछौँ छोड्छौँ, मेम्बर बनाउँछौँ छोड्छौँ, कहिलेसम्म गरिराख्नुहुन्छ त्यो? तर त्यसलाई एक्टिभ बनाउनेतिर हामी लाग्दैनौँ, त्यसलाई टाइम दिनुहोस्, त्यसलाई एक्टिभ बनाउनुहोस् पहिले। त्यही भएर आत्तिएर एकदमै छिटो छिटो हतारमा जाने काम नगर्नुहोस्, भएकोलाई बचाउनुहोस्। Hello. Always connect with your team members and keep information regularly. हेर्नुहोस् है, तपाईँको टोलीको हेर्नुहोस् है, तपाईँको टिमहरूलाई, तपाईँको टिमलाई, तपाईँको मेम्बर्सलाई, तपाईँको डाउनलाइन्सलाई, तपाईँको कफी खाने ग्राहकलाई, सदस्यलाई, तपाईँको कस्टमरलाई रेगुलरली इन्फर्मेसन दिनुहोस्।
एनपी सरको फोटो
रेगुलरली ती टिमहरूसँग तपाईँको कनेक्टेड होस्। कम्पनीको विभिन्न मेसेजहरू आएका हुन्छन्, ती कुराहरू रेगुलरली तपाईँले के गर्नुहोस्, इन्फर्मेसन दिनुहोस् तपाईँको टिममा, ग्रुपमा। त्यो काम तपाईँको जिम्मेवारी हो। तपाईँहरू यदि कसैको अपलाइन हुनुहुन्छ, तपाईँहरूको तल सयौँजना छन्, हजारौँजना छन्, 500जना छन्, ती टिमहरूसँग, ती मेम्बरहरूसँग तपाईँले आफ्नो इन्फर्मेसन रेगुलरली दिनुहोस्। ती कामहरू गर्नुहोस्। ती कामहरू हामी गर्दैनौँ।
हजुरले नम्बर नयाँ बनाउनु भयो।
विविध कारणले हामीले चाहिँ त्यो ग्रुपहरूलाई चाहिँ इन्फर्मेसन दिन हामी उता लाग्दैनौँ। हामी चाहिँ अब विभिन्न अब ती कुराहरू गर्छौँ, तर गुनासो फेरि लास्टमा के हुन्छ, मेरो ग्रुप चलेन भन्ने हुन्छ, मेरो ग्रुपले भने जस्तो काम गरेन, मेरो ग्रुपले भने जस्तो रिजल्ट दिएन, मेरो ग्रुपले भने जस्तो पिभीहरू गरेन, भने जस्तो प्रोडक्टहरू युज गर्दैन भने कुराहरू बुझ्दैन। त्यो ग्रुपलाई कहिले पनि ग्रुपलाई दोषै नदिनुहोस्। त्यो दोष भनेको तपाईँ आफैले आफैलाई दिनुहोस्, त्यो तपाईँको कारण हो। ग्रुप नचल्नुको कारण तपाईँको कारण हो। ग्रुप डेभलप नहुनुको कारण तपाईँकै हो, कसैको पनि होइन, तपाईँकै हो, तपाईँको जिम्मेवारी हो। त्यो रेगुलरली तपाईँले सधैँ तपाईँले आफ्नो ग्रुपलाई दिनुपर्ने इन्फर्मेसन दिइराख्नुहोस्। तपाईँ यो बिजनेसमा यदि तपाईँ माथि जानु चाहनुहुन्छ र बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ, बिजनेस राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँको सधैँ तपाईँको टिम्स र तपाईँको मेम्बर्स, तपाईँको कस्टमर, तपाईँको सम्पूर्ण लिडरलाई इन्फर्मेसन दिने कामहरू चाहिँ गर्नुहोस्। यो number 2। Number 3, counselling regularly. अब हेर्नुहोस् है, नियमित परामर्श। यो चाहिँ अब अहिलेको अवस्था, अब हेर्नुहोस् है, काउन्सिलिङ गर्ने। अब तपाईँहरू लिडरहरू टाइम टाइममा चाहिँ लिडरहरू तपाईँहरू कुन लेभलको हुनुहुन्छ, त्यो लिडरहरू तपाईँहरू यही जुम माध्यमबाट, यही टेक्नोलोजीको यही उसबाट तपाईँहरूले चाहिँ एउटा मिटिङ गर्ने, रेगुलरली परामर्श गर्ने त्यो नियम चाहिँ बसाल्नुहोस्। काउन्सिलिङ एकदमै रेगुलर काउन्सिलिङ धेरै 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 धेरैभन्दा धेरै इफेक्टिभ हुन्छ यो बिजनेसमा।
नेपाल टाइगर
काउन्सिलिङ एकदमै गर्न जरुरी छ। तपाईँको टिम, तपाईँ आफ्नो नयाँ टिममा लिडरहरूसँग पनि गर्ने होइन, सम्पूर्ण त्यो काउन्सिलिङ रेगुलरली गर्नुहोस्। यो बिजनेसमा यो काउन्सिलिङ एकदमै गर्नुपर्ने हुन्छ, बढी इफेक्टिभ हुन्छ काउन्सिलिङ हो। यसलाई तपाईँहरूले नियमित गर्ने कामहरू गर्नुहोस्, नियमित दिनुहोस्, त्यो एउटा चाहिँ ग्रुप बनाउनुहोस्, त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नुहोस्। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँको टिममा तपाईँको डाउनलाइनले पनि त्यो खालको चाहिँ के अरे एउटा सिस्टमहरू उसले लिन्छ, उसले बुझ्छ अनि त्यही अनुसारको उसले काम गर्छ। तपाईँले गर्न सिकाउनु पर्यो यो कुरा, तपाईँले दिने हो तपाईँको ग्रुपलाई, अनि मात्र तपाईँको ग्रुपले फलोअप गर्छ, अनि मात्र तपाईँको ग्रुपले त्यो खालको चाहिँ कामहरू गर्छ, अनि बल्ल तपाईँको रिजल्ट आउनु पनि सुरु गर्छ। काउन्सिलिङलाई एकदमै प्रायोरिटी दिनुहोस्। Counselling, give them tools regularly, book, CD, leaflet इत्यादि धेरै कुराहरू। अब हेर्नुहोस् है, उनीहरूलाई यो बुकको बारेमा बुकहरू, अब सिडीहरू दिन सक्नुहुन्छ, सिडीहरू दिनुहोस्। अब यो अहिले माध्यम के छ, अब तपाईँले यो चाहिँ आफ्नो भाइबर क्रिएट गर्नुहोस्, भाइबरमा दिनुहोस्, मेसेन्जरमा दिनुहोस्, होइन, विभिन्न कुरा। धेरै नहाल्नुहोस्, फेरि धेरै नदिनुहोस्, धेरै नदिनुहोस्, थोरै दिनुहोस्। यहाँ मैले धेरै साथीहरूलाई देख्छु, एउटा ग्रुप बनाए पनि भयाभरको के के गुड मर्निङ, नमस्ते, हेलो, ह्याप्पी चाहिँ how are you भन्ने शब्दहरू होइन, राम्रो कोट्सहरू, पोजिटिभ थट्सहरू दिनुहोस्। धेरै हाल्छ, एउटा भिडियो हालिदिनुहोस्, एउटा भिडियो हालिसकेपछि तपाईँले चाहिँ त्यो भिडियो भयो कि के अध्ययन गर्नुभयो कि सुन्नुभयो कि भएन, त्यो भिडियोलाई कति बेर हेर्नुभयो, पुरै मिनट हेर्नुभयो कि भएन सोध्नुहोस्। अनि अर्कोले पनि भिडियो हालेछ, अर्कोले पनि भिडियो हालेछ, एक दिनमा भयोभरको यति हालेछ, तपाईँको भिडियो माथि चाहिँ गएर चाहिँ टुप्पामा बसेको हुन्छ। एउटा दुईवटा भन्दा हाल्दै नहाल्नुहोस्, एउटा हाल्नुहोस् दिनमा, एउटा पठाइदिनुहोस्। त्यो पनि हामी गर्दैनौँ, धेरै गर्छौँ, डट्टी गर्छौँ, डट्टी एकदमै। एउटा चाहिँ ग्रुप च्याट बनायो भने भयाभरको चाहिँ अनेक थरीको देख्छु, त्यो मैले हेरिराखेको छु। त्यो कामहरू नगर्नुहोस्, त्यसले तपाईँहरूलाई राम्रो रिजल्ट दिँदैन। सम्पूर्ण लिडरहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो एकदमै मैले तपाईँहरूलाई यो एकदमै गल्ती छ त्यहाँ, त्यो कामहरू पटक्कै नगर्नुहोस्। धेरैभन्दा धेरै हाल्न पर्दैन, एउटा हालिदिनुहोस् न भयो, एउटा पठाइदिनुहोस्, एउटा दिनुहोस् न तपाईँको ग्रुपमा, त्यो टुल्सहरू दिनुहोस्, तपाईँले रेगुलरली गर्नुहोस्, तपाईँले भाइबरबाट गर्नुहोस्, मेसेन्जरबाट गर्नुहोस्, तर धेरै नगर्नुहोस्। Connect your upline. अब हेर्नुहोस्, आज यो हेर्नुहोस् त, तपाईँहरूले अपलाइनको थ्रुबाट चाहिँ तपाईँले यो बिजनेस सुनिराख्नु भएको छ। राजेन्द्र सरले पल सरलाई भन्नुभयो होला, पल सरले अस्ति योभन्दा अगाडि पल सरले गर्नुभएको छ। एउटा यो बिजनेस हो कि तपाईँले अपलाइनबाट तपाईँले सहयोग पाउनुहुन्छ। आज तपाईँले यहाँ मलाई सुनिराख्नु भएको छ, म तपाईँहरूको एउटा अपलाइन हुन सक्छ, अपलाइन हुँ, तर मेरो पनि त जिम्मेवारी हो नि। तर मैले पनि आज तपाईँहरूलाई यो बिजनेसमा माथि आउनको लागि तपाईँको टिमलाई कसरी एक्टिभ गर्न सक्ने त्यसको बारेमा मैले पनि तपाईँहरूलाई के कुरा दिँदैछु, एउटा अपलाइनको हैसियतले। त्यो अपलाइनसँग जहिले पनि कनेक्टेडमा बस्नुहोस्, अपलाइनसँग माथि बस्नुहोस्। कुन अपलाइनले तपाईँलाई सहयोग गरिरहेको छ, कुन अपलाइन एक्टिभ छ यो बिजनेसमा, त्यो अपलाइन भन्ने बित्तिकै फेरि तपाईँको कार्डमा लेखेको नामलाई त्यसलाई अपलाइन भनिँदैन हो, उसलाई स्पोन्सर भनिन्छ। उसले तपाईँलाई सहयोग गर्न सक्दैन, उसले तपाईँलाई भने जस्तो उसले चाहिँ उ गर्न दिन सकेको छैन भने तपाईँले त्योभन्दा माथि सुपर अपलाइनलाई छान्नुहोस्, त्योभन्दा माथि सुपर अपलाइनलाई छान्नुहोस्, त्योभन्दा माथि जानुहोस् त। तपाईँले काम गर्छु मात्रै भन्नुहोस्, तपाईँलाई सहयोग गर्ने मान्छेहरू थुप्रै भेटिन्छ नि यो फिल्डमा। तर तपाईँले काम गर्छु, म यो बिजनेसलाई अगाडि बढाउन चाहन्छु मात्रै तपाईँले भन्नुहोस्, तपाईँले थुप्रै त्यस्ता सहयोगका हातहरू तपाईँले पाउनुहुन्छ। अपलाइनले तपाईँलाई कहिल्यै पनि त्यो खालको चाहिँ तपाईँ बिग्रियोस्, तपाईँ भत्कियोस्, तपाईँको बिजनेस डाउन होस्, तपाईँको सेल कम होस् भन्ने अपलाइनले कहिले पनि सोच्दैन। अपलाइनले त जहिले पनि तपाईँलाई माथि नै ल्याउनलाई, जहिले नै तपाईँलाई तपाईँको सफलतालाई नै उसले चाहिँ के गरेको हुन्छ, तपाईँको सफललाई कसरी सफल बनाउने, उसको सफलता कसरी होस् त्यसको बारेमा मात्रै अपलाइनले प्लान बनाएको हुन्छ। त्यसैले अपलाइनसँग जति सक्दो तपाईँ टचमा बस्नुहोस्।
हो सर, हजुर, मेरो आवाज आइरहेको छैन।
सुन्नु भएको छ नि मलाई राम्रोसँग?
हजुर सर, हजुर, सुनिराखेको छु।
हजुर,
ओके, सुन्नुहोस् है। हो, त्यही भएर यो बिजनेस भनेको चाहिँ एउटा अपलाइनसँग कनेक्टमा बसेर तपाईँले यदि सक्नुभयो भने तपाईँको टिमलाई ह्यान्डलिङ गर्न सक्नु, तपाईँको टिमलाई उ गर्न सक्नु, कसरी के गर्ने, अपलाइनसँग परामर्श तपाईँले लिन सक्नुहुन्छ।
एउटा बिजनेस भनेको multilevel marketing one of the best business भन्नुको कारण पनि यही हो। सहयोग हेर्नुहोस् त, तपाईँलाई सहयोग गर्ने हातहरू थुप्रै छ। हिजो केही दिन अगाडि पल सरले गर्नुभएको थियो, आज केही दिनपछि मैले गरिरहेको छु। हामी सबैजना सफल हुने, हामी सबैजना माथि जाने सिस्टम यहाँ छ। अपलाइनले के गरेको हुन्छ डाउनलाइन, तपाईँहरूले पनि तपाईँको डाउनलाइनलाई सक्दो सहयोग गर्नुहोस् कि उसलाई माथि ल्याउनुको निमित्त तपाईँले कुन भूमिका खेल्नुपर्छ ती कुराहरू दिनुहोस् र ती कुराहरू आइडियाहरू तपाईँको टिममा दिनुहोस् र उहाँहरूलाई पनि त्यही सिकाउनुहोस्। तपाईँहरू अपलाइन सिकाउनु, निरन्तर टचमा बस्नु, निरन्तर सम्पर्कमा बस्नुहोस्, नबुझेको कुरा अपलाइनलाई सोध्नुहोस्, बुझेको कुरा डाउनलाइनलाई दिनुहोस्, नबुझेको कुरा अपलाइनलाई सोध्नुहोस्, कसरी अगाडि बढ्ने अपलाइनलाई सोध्नुहोस् र त्यो बुझेको कुरा तपाईँले डाउनलाइनलाई बाँड्नुहोस्। त्यही भएर त्यो गर्नुभयो भने, त्यति गर्न जान्नु भने यो बिजनेसमा माथि जान कुनै पनि कठिनाइ, कुनै पनि अप्ठ्यारो छैन। मजाले आनन्दले जानु छ। थुप्रै तपाईँहरूकै लिडरहरू अपलाइनहरू हेर्नुहोस् त, आज उहाँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको चाहना पनि त त्यही हो नि, तपाईँहरू पनि त त्यही बिजनेस गरिराख्नु भएको छ, तपाईँहरू पनि त त्यही सिस्टमलाई अप्नाइराख्नु भएको छ, तपाईँहरू पनि त त्यही प्रडक्ट खाइराख्नु भएको छ। आज उहाँ जान सक्ने, तपाईँ जान नसक्ने कारण किन? आज उहाँ त्यो सफल स्थानमा पुग्नु भएको छ, तपाईँ किन? हो, तपाईँ पनि पुग्नुहुन्छ। र यी टुल्सहरू प्रयोग गर्नुहोस्, आइडियाजहरू लाउनुहोस् र अपलाइनसँग कनेक्टेड बन्नुहोस्। अपलाइनले तपाईँलाई जहिले पनि तपाईँको हात तानेको हुन्छ कि जहिले पनि तपाईँलाई माथि ल्याउन खोजिरहेको हुन्छ। Number 3, find a mentor for guidance. हेर्नुहोस् है, गाइडेन्स। अब सुन्नुहोस्, हो यस्तो तपाईँको बिजनेसलाई, तपाईँको आफ्नो बिजनेसलाई राम्रो मेन्टर फाइन्ड गर्नुहोस् ताकि तपाईँको बिजनेसलाई सहयोग होस्, तपाईँको बिजनेसलाई गाइडेन्स गर्न सकोस्। तपाईँले बनाउने पनि त्यही हो, तपाईँले खोज्ने पनि त्यही हो। र तपाईँले अहिले जुन खालको चाहिँ तपाईँले एउटा गाइडेन्स पाउनु भएको छैन, एउटा मेन्टर राम्रो पाउनु भएको छैन भने त्यो एउटा मेन्टर खोज्नुहोस् ताकि त्यो तपाईँको बिजनेसलाई सपोर्ट होस्, तपाईँको बिजनेसलाई राम्रोसँग उसले गाइड गर्न सकोस्। त्यो खालको मेन्टर खोज्नुहोस्, त्यो खालको मेन्टरलाई चुज गर्नुहोस् र राम्रो मेन्टर प्रोडक्सन गर्ने उपायहरू लाउनुहोस्। तपाईँको टिममा पनि राम्रो त्यति खालको मेन्टरहरू बनाउनु कोसिस गर्नुहोस्। हामीले गर्ने भनेकै त्यही हो। र अहिले तपाईँको बिजनेसलाई के खालको चाहिँ, कस्तो खालको चाहिँ व्यक्ति चाहिएको छ, कुन खालको व्यक्ति, कुन खालको मान्छेले तपाईँको बिजनेसलाई राम्रो चाहिँ सहयोग गर्न सक्छ, अब के अरे एउटा बिजनेसलाई वाइड बनाउनको लागि कस्तो खालको भूमिका खेल्न सक्छ, त्यो खालको एउटा चाहिँ त्यो खालको मेन्टर चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस् होइन। तपाईँलाई त्यो खालको मेन्टर, त्यही भएर अपलाइनसँग टचमा बस्नु भन्नुको कारण त्यही हो, माथि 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 जानुहोस्। कि मान्छेले तपाईँलाई सहयोग गर्ने तपाईँको उसलाई त्यस्ता खालको मेन्टर तपाईँले फाइन्ड गर्नुहोस् र तपाईँको टिममा पनि त्यस्ता खालको मेन्टर तपाईँले क्रिएट गर्ने चाहिँ कोसिस गर्नुहोस्। खोज्ने हो हामीले, हामीले खोज्ने। Create WhatsApp group and send them information regularly. हेर्नुहोस् है, अब अहिले के छ त भन्दाखेरि ज्ञान, यो चाहिँ अहिले भनेको ज्ञानको समय हो। हेर्नुहोस् है, हामीले विभिन्न चिजबाट ज्ञानहरू लिन सक्छौँ। एउटा तपाईँले के गर्नुहोस्, एउटा ग्रुप च्याट बनाउनुहोस्, ग्रुप च्याट बनाउनुहोस्, वाट्सएप बनाउनुहोस्। मैले वाट्सएप किनभने मलाई वाट्सएप बनाउनुहोस्, भाइबर बनाउनुहोस्, अहिले के के छ, मेसेन्जर छ, के के छ, एउटा ग्रुपहरू बनाउनुहोस्, ग्रुप च्याट बनाउनुहोस्। तपाईँहरू जसको अलिकति टिम ठुलो छ होइन, 100जना, 50जना, 150जना, 200जना, 500जना भएकाले एउटा ग्रुप च्याट गर्नुहोस्, ग्रुप बनाउनुहोस्, एउटा ग्रुप बनाउनुहोस्। त्यो ग्रुपमा रेगुलर इन्फर्मेसनहरू दिनुहोस्, इन्फर्मेसन राम्रो दिनुहोस्, धेरै नदिनुहोस्, धेरै नदिनुहोस्, थोरै, एक दिनमा एउटा दुईटा भन्दा नदिनुहोस्। र टिमलाई पनि आग्रह गर्नुहोस् कि यसरी धेरै चिजहरू नहाल्नुहोस्। धेरै देखिन्छ हामीले अहिले, धेरै भाइबरमा हेऱ्यो त्यही, वाट्सएपमा हेऱ्यो त्यही, चाहिँ मेसेन्जरमा हेऱ्यो त्यही होइन, अरू विभिन्न ग्रुप च्याटहरू बनाउनु भएको छ, धेरै लथालिङ्ग तरिकाले हामी हाल्छौँ। अस्ति मैले इन्फर्मेसन हालेको थिएँ यो दिनमा प्रोग्राम भनेर, चाहिँ डिजिट 19 के अरे उसको त्यो टटको उसमा टाइम मैले हालेको थिएँ, अब मेरो म्यासेजलाई के साथीहरूले गुड मर्निङ भनेका छन्, अनि गएर अरू अरू विभिन्न हजुर
बाजे, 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 10 मिनट छ है अहिले, 10 मिनट।
ओके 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 कट्ने बित्तिकै फेरि रेगुलर सम्पूर्ण टिमहरूलाई यो सिद्धिने बित्तिकै जोडिनु होला, किनभने 10 मिनट छ। Okay okay no problem. विभिन्न तरिकाले हामीले चाहिँ त्यो इन्फर्मेसन हामी फाल्छौँ, तर धेरै नफाल्नुहोस्। त धेरै फाल्यो भने के हुन्छ त भन्दाखेरि त्यहाँ डर्टी हुन्छ, एकदम खराब हुन्छ, त्यहाँ चाहिँ म्यासेज मान्छेले हेर्दैन, पढ्दैन। एउटा गर्नुहोस् अनि सोध्नुहोस्, त्यो कामहरू गर्नुहोस्। अस्ति मैले कुरा गरेँ, म्यासेज हालेको थिएँ, सर म्यासेज यो टाइम कति बज्यो भनेर, मेरो म्यासेज त माथि गइसकेछ, अनि त्यहाँ त अरू साथीहरूले के के हालेछन्, के के हालेछन्, माथि गयो। अनि फेरि सोधेँ त्यही ग्रुपमा आउनु साथी, टाइम नै हामीलाई त थाहा भएन, टाइम दिनु भएन, लिङ्क पनि पठाइदिनु भएन। हो, त्यो सबैले त्यो चाहिँ त्यो गरिदिने बित्तिकै के हुन्छ कि त्यहाँ भद्रगोल भयो। ग्रुपलाई पनि सिकाउनुहोस्, यो सही टाइममा इन्फर्मेसन तपाईँले दिँदाखेरि तपाईँको इन्फर्मेसन तपाईँले एकजनाले दिएपछि सिद्धियो, धेरैले दिनु परेन। त्यो वाट्सएप ग्रुपहरूमा, भाइबर ग्रुपहरूमा धेरै डर्टी हुनुको कारणै त्यही हो। कहाँ माथि पुग्छ कि तपाईँले दिनमा 5वटा भिडियो हालिदिनु भयो भने कसैले नि हेर्दैन, हेर्दै हेर्दैन। एउटा हाल्नुहोस् त, एउटा हुने बित्तिकै त्यो चाख हुन्छ कि, चाख लाग्दो हुन्छ, मान्छेले हेर्छ। त्यो काम गर्नुहोस्। सधैँ तपाईँले चाहिँ एउटा पोजिटिभ कोर्स, तपाईँले चाहिँ एउटा पोजिटिभ खालको चाहिँ भाइब्रेसन खालको चाहिँ त्यो खालको चाहिँ टपिकहरू तपाईँले लेखेर आफैले लेख्नुहोस्, अथवा चाहिँ थुप्रै त्यस्ता सफल व्यक्तिहरूले लेखेको कुराहरू हुन्छन्, ताकि एउटा हालिदिने कामहरू गर्नुहोस्। त्यही तपाईँले बनाएको ग्रुप त्यो सधैँ एउटा चाहिँ सकारात्मक सोचहरू चाहिँ पैदा होस्। अहिले ल हेर्नुहोस् त, मान्छे पेन्डेमिकले गर्दाखेरि विभिन्न मान्छेहरू अहिले चाहिँ के अरे डिप्रेसनमा गइरहेको अवस्था छ। दिनदिनै मैले न्युज हेर्छु, डक्टरहरूलाई सोधिरहेको हुन्छ, यो अवस्थामा मान्छे डिप्रेसनमा गयो, आत्महत्या गरिरहेछ, सुसाइड गरिरहेछन् होइन, त्यो खालको चाहिँ एउटा चाहिँ ऊहरू भइरहेछ। अब सम्बन्ध अघि बिहान त सुनेको थिएँ, सम्बन्ध बिछोडको चाहिँ अब चाहिँ एकदमै लहर भइरहेछ। किनभने अब हेर्नुहोस् त अहिले यो भयो भएको स्थितिले अब त्यो सम्बन्ध बिछोड किन भयो होला, त्यो त तपाईँहरूलाई थाहा छ नि। यति यो कुरा पनि भन्न त परेन, पक्कै पनि के कारणले हुनसक्छ। अहिले ती अवस्थाहरू पनि आयो के भन्नु हो। अब त्यसका निम्ति पनि हाम्रो लिडरहरू अहिले के भइरहेछ भन्दाखेरि विभिन्न अब मनहरू डुलिरहेछ, अब चाहिँ कोठामै बस्न परिरहेको स्थिति छ, श्रीमती नेपालमा छ, कम्पनीले सेलेरी दिएको छैन, खानालाई मात्रै दिएको छ, अब कुन के पैसाले मैले छोराछोरी पढाउने, केले मैले चाहिँ त्यो ब्याङ्कको ऋण तिर्ने, केले मैले कुन पैसा केले अब चाहिँ मैले त्यो काम गर्ने होइन, विभिन्न अब चाहिँ यी कुराहरू मनमा खेल्न लागिरहेको छ, मनमा खेलिरहेको छ, चिन्ता बढिरहेको छ। त्यही भएर तपाईँहरूको टिमलाई, हाम्रो ग्रुपलाई पनि त्यस्ता खालका पोजिटिभ खालका चाहिँ एउटा म्यासेजहरू वाट्सएपमा बनाउनु भएको छ भने त्यहाँ वाट्सएपमा दिनुहोस्, भाइबरमा बनाउनु भएको छ भने भाइबरमा दिनुहोस्, मेसेन्जरमा बनाउनु भएको छ भने मेसेन्जरमा दिनुहोस्। यस्ता खालका पोजिटिभ खालका कुराहरू, त्यस्ता क्वाट्सहरू तपाईँहरूले दिने कामहरू गर्नुहोस्, ताकि उहाँहरूलाई चाहिँ मनहरू नबरालियोस्, मनहरू यता र उता नचलोस्, त्यो खालको चाहिँ पोजिटिभ थट्सहरू उहाँहरूको उसमा चाहिँ माइन्डमा चाहिँ नआओस्, त्यस्तो खालको चाहिँ मेसेजहरू तपाईँले सेन्ड गर्नुहोस्। त्यो खालको पोजिटिभ खालको त्यो शब्द पढ्दा पनि आनन्द आओस् कि ओहो हो त यार, हामीलाई यो के भएर अब यो समस्या आयो, मलाई मात्रै होइन संसारभरि आएको छ, मलाई मात्र भए त एउटा कुरा हुन्थ्यो, संसारभरि आएको छ, किन टेन्सन लिनु छ यार, यो पनि त लामो समय जाँदैन, एक दिन भाग्छ भन्ने त्यो खालको पोजिटिभ लिने त्यो खालको बानी बसालौँ होइन। अब चाहिँ पैसै ठुलो कुरो होइन, अब यहाँ अहिले अब हामी कसरी सर्भाइभ हुने भन्नु नै ठुलो कुरो हो। त्यही भएर ग्रुपलाई कसरी ह्यान्डलिङ गर्ने, ग्रुपलाई नै कसरी बचाउने, तपाईँको भएको ग्रुप 50जना 100जनालाई भएकोलाई कसरी बचाउने, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरो हो। बिजनेस विस्तार गर्ने कुरो होइन, अहिले बिजनेस विस्तार गर्ने कुरो होइन, भएको ग्रुपलाई नै कसरी बचाउने, त्यो ग्रुपलाई कसरी ह्यान्डलिङ गर्ने, त्यो ग्रुपलाई कसरी एक्टिभ गर्ने, त्यो ग्रुपलाई मबाट टाढा हुनलाई कसरी के अरे टाढा हुन नदिने, त्यो खालको भूमिका तपाईँ र मेरो हो। त्यसका निम्ति तपाईँ र मैले गर्ने भूमिकाहरू भनेको यही हो। अब कसरी चाहिँ तिनीलाई राम्रो बनाउने, पोजिटिभ कसरी बनाइराख्ने, कसरी उहाँहरूलाई चाहिँ बचाइराख्ने कुराहरू आइडियाहरू लगाउने। त्यही भएर यी खालका चाहिँ टुल्सहरू उहाँहरूलाई चाहिँ लिइराख्ने, उहाँहरूसँग टचमा बसिराख्ने।